दर्शक मसँग एनएनएनका अध्यक्ष हुनुहुन्छ रमेश श्रेष्ठ। म उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। रमेश सर, यहाँलाई म अनलाइन टिममा हार्दिक स्वागत छ।
धन्यवाद रमेशजी।
तपाईँलाई कार्यक्रमको व्यवस्थापन कस्तो लाग्यो?
व्यवस्थापन राम्रै लाग्यो। यो आज हाम्रो नेपाली जति पनि युएमा रहेका संसदहरू यो हलमा आज हामी पहिलोचोटि प्रोग्राम देख्न पायौँ। व्यवस्थापन राम्रै लाग्यो। अलिकति म्युजिक साउन्ड सिस्टममा केही कमजोरी देखियो, नत्र अरू सबै ठिकै छ। क्राउडेड पनि धेरै नै देखियो।
विशेष गरी बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो?
बच्चा हो, स्वाभाविकले कमी कमजोरी त भइहाल्छ, तर उसमा एउटा राम्रो किसिमको हामीले एउटा गुण देख्यौँ कि उसमा केही गायक कला छ भनेको देख्यौँ। राम्रै लाग्यो उसको प्रस्तुति।
धन्यवाद।
धन्यवाद।
सर, तपाईँलाई म अनलाइन टिममा हार्दिक स्वागत छ। तपाईँलाई कार्यक्रमको व्यवस्थापन कस्तो लाग्यो?
ओभरअलमा सबै राम्रै थियो र राम्रो नै भयो, कार्यक्रम पनि राम्रै सफल भयो।
विशेष गरी बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो तपाईँलाई?
अब उहाँ त अहिले एकदम
मल्टी ट्यालेन्ट रहेछ,
बालकालै के अरे कलाकार नै हुनुहुन्छ होइन। जे होस् राम्रो, उहाँले चाहिँ जे होस् अब आउने दिनहरूमा धेरै राम्रो गर्छ भन्ने मलाई लागिरहेको छ।
सर, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो?
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई। कार्यक्रम भव्य र सभ्यताका साथ सफल भएको छ। हामीले जुन हिसाबले सोचेका छौँ अशोक दर्जीलाई, उहाँ धेरै नै मल्टी ट्यालेन्टै हुनुहुँदो रहेछ। उहाँको अब अलिकति ट्रेनिङ र अलिकति शिक्षा दीक्षामा अलिकति चाहिँ राम्रो सुधार भयो भने उहाँको भविष्य धेरै उज्जवल छ।
विशेष गरी आज तपाईँ आयोजक मध्येको एक सदस्य पनि हुनुहुन्छ होइन। हाम्रो दर्शकहरूले प्रतिक्रिया चाहिँ कार्यक्रममा साउन्ड सेटहरू बराबर नचलेको र धेरै दर्शकहरू बाहिरै आउनुभएको छ, हलभित्र पस्न पाउनु भएन भन्ने गुनासो छ, त्यसलाई तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ?
यसलाई म के भन्छु भने हिजोको दिनहरूमा एवार्ड कार्यक्रमहरू भन्दाखेरि यहाँको दर्शक वृन्दहरूले र यहाँको सङ्घ संस्था साथीहरू अलिकति एवार्ड कार्यक्रममा अरूलाई दिने एवार्डमा किन जानु भन्ने जस्तो एउटा मनस्थिति थियो। तर पनि आजको दिनमा यहाँ हलमा चाहिँ मान्छेहरू धेरै धेरै नै दर्शकवृन्दहरू हुनुभयो। र दोस्रो कुरा टिकट सीमित थियो। कार्यक्रम गर्नु मात्रै ठुलो कुरा होइन, कार्यक्रम गरेर त्यसमा हलभरि मान्छे बनाउनु नि ठुलो कुरा हुन्छ। तसर्थ हिजोको दिनलाई नदोहोरोस् भनेर हामीले सीमित टिकट 500वटा टिकट छापेका थियौँ। तथापि यहाँ चाहिँ हाउसफुल भएर 200-300 जना नेपाली दर्शकहरू फर्किनु भयो।
जस्तो कि बाहिर लगभग 200देखि धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हामी आएर पनि हेर्न पाएनौँ भन्दै हुनुहुन्छ, उहाँहरूको लागि तपाईँले अर्को पटक फेरि कार्यक्रम गर्न सक्ने सम्भावना छ होला?
होइन, अब म मात्रै होइन, यसको आयोजक कमिटीमा हामी साथीहरू सल्लाह गर्नुपर्छ त्यसको लागि। र अब अहिलेको यो सिचुएसनमा मलाई लाग्छ अब खासै फेरि अर्को प्रोग्राम गर्नलाई त्यति तुरुन्तै गरिसक्ने हामी हालतमा चाहिँ छैन हामीहरू।
दर्शकबिन, म यतिखेर आज 22 जुन शुक्रबारको दिन युएको बर्दुबई स्थित अस्ट्रेलिया होटलभित्र रहेको चाहिँ एभरेस्ट क्लबको मेन गेटमा रहेको छु, जहाँ चाहिँ यतिखेर अहिले विशेष गरी हेटौँडा जर्नलिजम अवार्ड र त्यसै गरी सांस्कृतिक कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ र यहाँ धेरै दर्शकहरूले चाहिँ बाल गायक अशोक दर्जीको आगामी दिनको भविष्यको बारेमा चाहिँ उहाँले प्रतिक्रिया दिनुभएको छ। उहाँलाई पढाउनुपर्छ, गायन सँगसँगै उहाँको शिक्षा पनि विशेष हामीले चाहिँ सहयोग गर्नुपर्छ र विश्वभरि रहेका नेपालीहरूले चाहिँ आर्थिक रूपमा पनि सहयोग गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले एउटा राम्रो सन्देश दिनुभएको छ। तपाईँले पनि विश्वको हरेक कुनामा बस्नुभएका नेपालीहरूले बाल गायक अशोक दर्जीको घर निर्माणको लागि र विशेष गरी उहाँको शिक्षाको लागि चाहिँ यहाँहरूले सहयोग गर्नुहुनेछ भन्दै म कार्यक्रम सञ्चालक रमेश खड्का पनि आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ बितोस्। नमस्ते।
बोलाउनु भई साह्रै लाग्छ आँखा जुधाइ। कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी। मायाको डोरी तिमीमै बाँधियो बेसरी, मनले तान्यो मनलाई चुम्बकले जसरी। कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु। सबैले भन्नुपर्छ है, 1 2 3। कसरी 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 कसरी। सबैले अशोकका लागि ताली बजाइदिनु विशेष गरी। कसरी कसरी कसरी।
खानुमा सबलाई मन पर्ने चट्ट चटनी, अचेल के भो दिन्छु मात्र
अशोक 1